उडिरहेको क्या। ल बिरौटा चोक, यहाँ उही पोखराको छ झन्डा। अनि आज यहाँ छ प्रोग्राम सरसफाइको लागि हो कुरा चाहिँ खास मेन गरी चाहिँ होइन। के के भनिरहेको थियो अघि मैले पुग्दैन के, अहिले त के भन्छ केटाहरूले मान्छेहरूले, म सुस खिचेर देखाउँछ है। मलाई थाहा छैन है भन्न क्या, रमाइलोको लागि हो आज चाहिँ के हो मलाई थाहा छैन कि। म त खिचेरै भन्छु है, के केले बोल्छ त्यही हो, त्यही बुझ्नु। अब आज चाहिँ यहाँ बिरौटा चोक हो कि यो यहाँ छ हामी।
आज भएको टिममध्येबाट फोहोरसँग अलरेडी काम गरिसकेको या विदेशमा बसेर त्यो फोहोरको थोरै एक्सपिरियन्स पनि भएको जसले चाहिँ आइडिया सेयर गर्न सकिन्छ, त्यस्तो एउटा समूह बनाऊँ र त्यो समूहको एउटै उद्देश्य हुन्छ मेयरलाई सहयोग गरेर पोखराको फोहोर व्यवस्थापन गर्ने। र त्यो समूहले चाहिँ भोलि कस्तो अर्को समूह बनाउँछ भने पोखराको दीर्घकालीन फोहोर समाधानको उपायहरूको लागि त्यसले बिस्तारै अब नगरपालिकासँगै बजेट माग्छ, कार्यक्रमहरू गर्दै बस्छ, दल फसलहरू गर्दै जान्छ। जस्तै 33 नम्बर वडामा के सम्भावना छ, 5 स्टार होटलमा बसेर गफ गर्दैन क्या, अब 33 नम्बरकै एउटा डाँडामा बसेर कहाँ सम्भावना छ त्यहीँको मानिसहरूसँग गफ गरेर कुरा गर्ने होइन। अनि अरू कुन कुन वडामा सम्भव छ त्यस्तो खालको कुराहरू चाहिँ त्यो एउटा कम्युनिटी बनाउन सकियो भने चाहिँ जस्तै आज हामीले चाहिँ सुरुमा चाहिँ के सोचेको थियो भने बिरौटाभरि भएको फोहोर चाहिँ सेग्रिगेट गरिदिने कि भन्ने सोचिएको थियो सुरुमा, हामी यति भएपछि सकिन्छ भन्ने ठुलो कुरा हो। तर के हुँदो रहेछ भने पहिला फोहोर सेग्रिगेट गरेको साथीले चाहिँ आएर के भन्नुभयो भने अनि हाम्रो टोलमा नि फोहोर छ आउनुहोस् न भनेर बोलाउनु भएको थियो क्या। भनेको हामीले त नागरिकलाई चेतना दिन खोजेको हो क्या, हामी बेरोजगार भएर काम गर्नु खोजेको होइन। अब यो फोहोरको मैले अहिलेसम्म काम गरेको छैन, त्यही भएर म यो जानेको छु भनेर भन्नु। त्यही भएर कोही साथीहरू हुनुहुन्छ जसले गर्नुभएको छ भने एउटा गाइडलाइन बनाऊँ आज होइन, आजको भेटबाट हामी एउटा गाइडलाइन बनाऊँ, त्यो गाइडलाइन चाहिँ हामी पब्लिकमा नि पठाऊँ, भनेको मान्छेहरूलाई यसरी सेग्रिगेट गरिदिनुहोस् अहिले अप्ठ्यारो परेको बेलामा भनेर। हामी सबै उही पोखराले, हामी त सबैको छोरा भतिजा कसको काकाहरू हो नि त फोहोर सेग्रिगेट नगर्ने त भनेको हामी सबैले के त्यो उही पोखराको भिडियो पनि सेयर नगरौँ क्या, अब हामी आफ्नै भिडियो बनाएर सेयर गरौँ, के गर्ने त।
र आज हामी उही पोखरा एउटा सामाजिक पोखरी संस्था के पोखरामा अहिले तत्काल फोहोरले गर्दा अथवा फोहोर नउठेर या भनौँ न फोहोरको कारणले गर्दा पोखरा अस्तव्यस्त भएको अवस्थामा उही पोखराले एउटा नागरिकको समूहको हिसाबले चाहिँ यसलाई कसरी हामी व्यवस्थापन गर्न सकिन्छ या महानगरलाई कसरी सहयोग गर्न सकिन्छ या एज अ नागरिकले घरबाट के गर्नुपर्छ भन्ने कुराहरूको विषयमा बसेर अनि हामी मध्ये यहाँ जो पनि अब हामीलाई केही यो पोखराको फोहोर सम्बन्धी काहीँ न काहीँ पोलेको छ, घत लागेको छ, त्यही भएर हामी यहाँ छौँ।
धन्यवाद हरिगोविन्द गिरी दाई र उही पोखराको टिमलाई। म चाहिँ निर्दोष विक्रम पौडेल, सबैलाई मेरो तर्फबाट नमस्ते पनि भन्न चाहेँ मैले। अब यो खासै यो कमन कुरा छ फोहोरको विषयमा चाहिँ, तर फोहोरको समस्या भनेको चाहिँ कम्प्लेक्स बनाइयो भन्ने हो। भेन्डरको र महानगर बिचको केही अब मान्छेहरू त्यहाँका व्यापारीहरूले गर्दा चाहिँ यो फोहोर चाहिँ के के नै हुँदो रहेछ, खास सामानै पाइएन, यो पाइएन, ठाउँ पाइएन भन्ने देखाउन खोजियो।
तर तपाईँहरूले भने जस्तो अब हामीले चाहिँ सेग्रिगेसन गर्ने, हामीले किन्ने यताउता भन्दा पनि भोलि हाम्रो कुरा बिजनेसको तरिकाले जान सक्छ। हामीले दुईवटा मान्छेलाई घरमा फोहोर सेग्रिगेसन गरिदेऊ भन्यो भने 90देखि लिएर 92% सेग्रिगेसन हुन्छ। जो कि गाडीमा आएर हामीले ठेक्का लिएर काम गऱ्यो भने त्यो 35देखि लिएर 45% मात्रै हो। हामी 90 गर्ने कि 45 गर्ने? अनि भोलि अब हामीले ल यो गऱ्यौँ, हामीले यो मेसिन ल्यायौँ, यो राख्यौँ, ऊ राख्यौँ भन्यो भने भोलि एउटा आम व्यक्तिले त यिनीहरूले फाइदाको लागि गर्नलाई, यिनीहरूले पैसा लिएपछि यिनीहरूले गर्नुपर्छ, यो चिजहरू राम्रो नहुन सक्ला। तर हाम्रो पोखरामा अझै पनि सेग्रिगेसन गरेको चिजहरू किन्नेहरू जस्तो कबाडी सङ्घ छ, हर कुराहरू त कबाडीले किन्छ, जस्तो साइकलहरू आउँछ, हामीले तिनीहरू साइकल मात्रै भनिन्छ, तिनीहरूले हाम्रो पोखरालाई सफा गर्नको लागि धेरै महत्त्वपूर्ण चिज दिएका छन्। उनीहरू व्यापारी हुन्, महँगो मात्रै किन्लान्, सस्तो नकिन्लान्। तर त्यो सस्तोलाई हामीले कसरी बेच्ने भन्ने कुरा हो कि। भोलि चाहिँ टिना फलाम मात्रै किन्ने होलान् कोही, कोही चाहिँ तपाईँको तामा मात्रै किन्ने होलान्। सेग्रिगेसनमा पनि धेरै ठुलो पाटोहरू हुन्छ, यो लाखौँको कुरा भयो। फेरि अनि भोलि आम जनताले के भन्छन् भने यिनीहरूले पनि त पैसा कमाउनको लागि यत्रो उ गरेर माहौल तताएको भन्न सक्लान्। त्यो भएर हामी यो बिजनेस हामीले गर्ने भन्दा पनि हामीले आम जनतालाई तपाईँले 92% हामीले सेग्रिगेसन गर्न सकिन्छ, हाम्रो लागि यो। भोलि तपाईँले नगरमा तिर्ने पैसा त आउँछ त्यहाँबाट 50%। हामीसँग 2 रुपियाँ 5 रुपियाँको मात्रै हुन्न नि त, हामीसँग त 800 900को पनि हुन्छ त्यो सेग्रिगेसनमा।
त्यो हामीले कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हो। हामी बिजनेसको कुरामा अब हामीलाई चाहिँ नगरले सेग्रिगेसन गर्न दियो भने अथवा कुनै कम्पनीलाई दियो भन्यो भने अझै यो ठुलो हुन सक्ला। तर यो आवाजलाई हामीले घरबाटै तपाईँहरूले सेग्रिगेसन गर्नुहोस्, तपाईँहरूले यो तरिकाले गर्नुहोस् भनेर चाहिँ हाम्रो चाहिँ व्यापारी नभएका नि होइन छन्, यहाँ चाहिँ 60-70वटा चाहिँ कति कबाडी छन्, अनि तिनीहरूले चाहिँ कसैले फलाम किन्छ कसैले केही किन्ला, तर बेच्ने ठाउँ त छ नि। त्यो हामीले आम मान्छेलाई चाहिँ जागरुक गराउन सक्नु पर्यो कि हामी भोलि चाहिँ यो मेसिन ल्याउँला, भोलि कुनै कम्पनीले यो मेसिन ल्याइदिएला, यस्तो होइन, यहाँ छन्। सिर्फ हामीले यो भन्नु पर्यो कि तपाईँहरूले जागरुक भइदिनुहोस्, एक महिना जागरुक भइदिनुहोस् न। एक महिनासम्म फोहोर निस्केन भने बाटोमा त पक्कै नै फोहोर हुन्थेन होला। हाम्रो यो 1.5 महिनाको होइन यो अहिलेको प्रब्लम, सब हामी जागरुक भएको भए यत्रो आउँथेन होला। हामीलाई सबभन्दा टेन्सन भनेको 3-4वटा वडा हो जो कि होटेल चलाउँछन्, त्यहाँ चाहिँ धेरै मान्छेहरूको पब्लिसिटी हुन्छ, त्योलाई हो हामीले कन्ट्रोल गर्ने। जस्तो अब मेरो गाउँ हो, मेरो 14 हो वडा नम्बर, तर मेरो गाउँ हो, मेरो गाउँमा चाहिँ त्यो चाहिँ कुहिने पदार्थलाई कसरी राख्ने, प्लास्टिक कसरी राख्ने भन्ने कुरो त सबैलाई थाहा हुन्छ नि त। हाम्रो त 3-4वटा वडा मात्रै हो समस्या पोखराको मेन भन्ने हो र एकदम कुरै गर्ने हो भने 3-4वटा वडा जस्तो लेक साइड भयो, हाम्रो चाहिँ यो पृथ्वी चोकको भयो, महेन्द्र पुल, यिनीहरूलाई गाह्रो छ होइन। अरू वडा त ठिक छ नि त, अरू वडामा पनि किन फोहोर निस्केको छ त नि भन्दाखेरि हामीले पैसा दिएका हौँ, यो चाहिँ नगरको जिम्मेवारी हो कि लगेर फालिदियोस्। हामीले त्यो फालेको फोहोरमा चाहिँ पैसा छ, त्यो नगरलाई दिने पैसै हामीलाई आउँछ भन्ने कुरै थाहा छैन, हामीले भन्नै सकेका छैनौँ भने अब हामीले यो गरौँला त्यो गरौँला, अनि मैले पनि गरेको सेग्रिगेसन सम्बन्धी काम गरेँ 3 वर्ष, तर त्यहाँ मैले कति चाहिँ ल्याउँथेँ 45% 50% हुन्छ धेरै उठाउन सक्यो भने, अरू त पुरेरै गएको हो नि, त्यसलाई पनि त बाहिर निकाल्न सकिन्थ्यो। त्यो भएर घर घरबाट चाहिँ हामीले चाहिँ सेग्रिगेसन पुरा गरेर निकाल्न सकिन्न भने हामीले पोखरा कहिले पनि सफा गर्न सकिन्न।
सबैजनालाई नमस्ते, धन्यवाद। हामीले यो हिजोको सर्ट नोटमा थाहा पाएर पनि हजुरहरू यतिजना आइदिनु भयो है, र हामीलाई यो भेन्यू प्रदान गरिदिनु भएकोमा नाइन्टिज क्याफेलाई पनि एकदम धन्यवाद। र मैले अब सबैलाई चाहिँ सानो के खालको रिक्वेस्ट गर्न खोजेँ भने, हामी चाहिँ यहाँ बसेर उभिएर बोल्दा चाहिँ के हुँदो रहेछ भने टिकटकको चाहिँ गाइडलाइन्स अनुसारले चाहिँ रक्सीहरू देख्नु हुँदैन क्या फेरि। अनि प्लस हामी यो एकदम सिरियस कुरा गरिरहेको छु, कसैले युट्युबमा हाल्दा फेसबुकमा हाल्दा त्यो रक्सीहरूको बोतलदेखि त अलि झ्याउ हुन्छ है। त्यो भएर हामीले के गर्यौँ भने हरेक कुर्ची कुर्चीमा यो पुग्छ सबै तार होइन, त्यहीँबाट बोलाउला। अनि अब खास गरी चाहिँ वी पोखरा भन्ने एउटा कम्युनिटी बनेको कन्सेप्ट नै यही हो कि जब आफ्नो ठाउँमा केही समस्या आउँछ तब सबैजना एक ठाउँमा बसेर हामी सबैले नै समाधान खोजौँ भनेर हो होइन। अब सबैले सोधिरहेको थियो कि वी पोखरा भनेको के हो भन्दाखेरि चाहिँ यो नै एक्जाम्पल हो है। किनभने यो हिजो हामीले सर्ट नोटमा कुरा गरियो, मैले निर्दोषजीसँग पनि कुरा गरेँ, रेगेन्द्रजीसँग कुरा गरेँ, अरू साथीहरूसँग कुरा गरेँ, सबैलाई पुस गरेँ, हामीले सोसियल मिडियामा हालियो। आज हामी यतिजना आइयो, अझै मान्छेहरू लेट आउँदै हुनुहुन्छ है, लगभग मलाई लाग्छ अझै 20-30 जना आउनुहुन्छ उहाँहरू। भन्न खोजेको हामीलाई कम्युनिटी आवश्यक रहेछ है। अनि यो फोहोरको विषयमा चाहिँ हामी अलि अगाडि बोल्न खोजिरहेको इलेक्सनको टाइम थियो है, अनि त्यो बेलामा चाहिँ यो कुरामा बोल्दाखेरि चाहिँ फेरि नेगेटिभ पुस जान्छ कि भनेर हामीले नर्मल साइलेन्स भिडियोहरू बनाइयो हालियो है। अनि मलाई के लागिराखेको छ भने हामीले चाहिँ राम्रो अपर्च्युनिटी चाहिँ लेट गरेछौँ है, किन यो अहिले हुनुपर्ने कुरा खास गरी अहिले त 2 महिना 1.5 महिना अगाडि नै हुनुपर्ने रहेछ है। त्यही भएर चाहिँ अब यस्तो फेरि पनि कुनै चिजहरू आउँछ भने हामी चाहिँ पहिले रेडी हुनु पऱ्यो होइन, सोसाइटी एउटा स्ट्रङ बन्नु पऱ्यो। र आजको यो हाम्रो भेलाबाट चाहिँ एउटा राम्रो निचोड भएर पोखरालाई चाहिँ हामीले केही इक्जाम्पल दिन पाइयो भने बल्ल यो भेला चाहिँ हामी बसेको अनि हजुरहरूको यो टाइम समय दिनुभएको छ, यसको पनि फलदायी हुन्छ है। त्यसैले चाहिँ सबैले चाहिँ एकदम बुझेर एकदम राम्रो तरिकाको कुराहरू निकालेर हामीले सर्टकटमा एउटा निचोडमा जाउँ भनेर म सबैलाई चाहिँ रिक्वेस्ट गर्न चाहेँ। ल, धन्यवाद।
धन्यवाद। म रामचन्द्र भट्ट, साइकल सिटी पोखराको सचिव। हामी साइकल सिटीबाट दुईजना छौँ, मेरो सहकर्मी साथी रुद्रजी हुनुहुन्छ। वास्तवमा हामी नेपालीहरू अलिकता केयरलेस छौँ नेपालमा जस्तो लाग्छ मलाई। पहिलो कारण फोहोर यहाँ धेरै हुनुमा हामी त्यही व्यक्ति हौँ, सिङ्गापुर गयौँ भने चुइगम खाएर चुइगमको खोल हाम्रो प्याकेटमा हाल्ने, र हामी त्यही व्यक्ति हुन्छौँ यहाँ पोखरा महेन्द्रपुलमा पृथ्वी चोकमा कार चलाउँदाखेरि पानीको बोतल खाएर कारबाट फ्यात्त फाल्ने, सेम सेम व्यक्ति हो। त्यसकारण यहाँ कानुन ल एन्ड अर्डर चाहिँ कम्प्लिटली फोहोरको विषयमा निर्मम हुनुपर्छ। पहिलो कारण ल जसले फोहोर जहाँ गर्छ राइट अवे हामी भोलिन्टियर गर्न सम्बन्धित निकायमा त्यो कामको लागि यदि हामीलाई चाहिँ भोलिन्टियर गराउँछ, भोलिन्टियर आवश्यक छ भने हामी भोलिन्टियर गर्न चाहन्छौँ, हामी त्यो गर्छौँ। र अर्को कुरा, तपाईँहरू हेर्नुहोस्, हामी साइकलमा डाँडा काँडा यताउता जहाँसुकै जान्छौँ। अहिलेका टिनेजर्स एजका एजुकेटेड भाइ बहिनीहरू भाटभटेनीबाट चाहिँ सम्पूर्ण सामानहरू किनेर जानुहुन्छ, डाँडामा बस्नुहुन्छ, मजाले त्यहाँ रिल्याक्स गर्नुहुन्छ, खानुहुन्छ, फोहोर त्यहीँ फालेर आउनुहुन्छ। मैले कतिपय ठाउँमा त्यस्ता पिकनिक स्पटहरूमा मैले पर्सनल आफैले पनि फोहोर उठाएर ल्याएको छु झोलामा हालेर, कतिपय ठाउँमा उहाँहरूलाई सजग पनि गराएको छु। यसलाई चाहिँ पोखरालाई र समग्र नेपाललाई नै सफा गर्न हरेक कारणले हरेक कुरामा सफा गर्न हामी अगाडि बढ्नुपर्छ। Thank you, we Pokhara.
नमस्ते, मेरो नाम अमित गुरुङ, म वडा 15 नम्बरबाट। फोहोर मैलाको चाहिँ के हो नि, अब हामीले घर घरबाट चाहिँ आफूले अब साथीहरूले भनिसक्नुभयो धेरै कुराहरू त होइन। हाम्रो प्यारेन्ट्सहरूले पनि बच्चाहरूलाई सिकाउनुपर्छ र बाआमाले जे गर्छ बच्चाहरूले त्यही सिक्ने हो कि है। ह्या भनिदिन्छ, अब त्यो फालिदिन्छ होइन, जता पायो त्यतै। अब दाइले भने जस्तो सानो सानो कुराहरूमा अब विदेशतिरमा गयो भने चाहिँ हामी भनिन्छ होइन, तर वहाँ गएर त हामीले उहाँको नियममा त चलिन्छ नि त। अनि फेरि यहाँ आएर अब त्यो नियम छैन भनेर फोहोर जता पायो त्यतै फाल्ने चाहिँ हामीले कार्यहरू गर्नुहुन्न कि।
यो हाम्रो we पोखराको एउटा सानो छलफल भएको थियो होइन। त्यो छलफलमा के देखियो भने यो सबै फोहोर मैला मात्रै आयो कि कुरा क्या अरू अरू भन्दाखेरि नि होइन। र यो फोहोर मैलाको कुरा आउँदाखेरि मैले सोचेको थिएँ हल्कै होइन, अब हामीले युनाइट भएर अरूहरूलाई त फोहोर मैलाको एउटा एकदम यो जटिल समस्या हो नेपालको, यो समस्या चाहिँ ठ्याक्कै त्यहाँनिर उठ्यो है। उठ्दाखेरि चाहिँ मैले के सोचेँ भने ल अब आज त बोल्ने ठाउँ छैन, म यता बोल्नु नै भएन आज, अब कुनै दिन म राख्छु यो कुराहरू भन्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ, किनभने विगतको 5 वर्ष मैले यही 15 नम्बर वडामा फोहोर मैला व्यवस्थापन सम्बन्धी मैले टोलभरि मैले 4 वर्ष नै डोर टु डोर सर्भिस गरेरै काम गरेको है। अनि यो काम गर्दाखेरि चाहिँ अब अहिले दाइहरूले होइन साथीहरूले सबैले भनिसक्नुभयो, फोहोर मैलाको व्यवस्थापनको कुराहरू सबै राखिसक्नुभयो। त्यसबाट मेरो अलिकति छोटो मेरो छुट्टै सोचाइ छ भने किनभने फोहोर मैला फाल्ने, जरिमाना गर्ने, सबै गर्ने हामीले है, गर्नु त गर्ने, त यो राज्य र यो समाजको बिचमा we Pokhara किन पुल नबन्ने भन्ने मेरो सोच छ क्या। किनभने सरकारलाई हामीले होइन कि हामी एक्लैले केही गर्न सक्दैनौँ, हामी जति सङ्गठित भएर गरे पनि हामीले सरकारलाई आफ्नो ठाउँमा सरकारलाई हामीले राख्नै पर्छ, किनभने हामीले एउटा भोलिन्टियर रूपमा मात्रै काम गर्ने हो। किनभने यसलाई पछि लगेर हामीले व्यावसायिक रूपमा हामी युवाहरू लागौँ भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छँदैछ। पहिलो चरणमा हामीले कसरी काम गर्छौँ भनेर जानु पर्यो। र यो देखेको मैले पोखराको विगतको अनुभव र अहिलेको अनुभव हेरिराख्दाखेरि पोखरालाई समस्या भएको काहीँ पनि होइन कि हामी आफैमा के यो, किनभने फोहोरको सोर्स भनेको नै पब्लिक हो कि नगरपालिका होइन क्या है। अनि यो फोहोरको मेन सोर्स नै नगरपालिका के अरे यो हाम्रो पब्लिक भएपछि पब्लिकलाई हामीले कसरी बुझाउने त नि भन्दाखेरि हामीले सरकारलाई नै नचिडाउने, सरकारलाई नै हामीले दोष नदिने, हामी पब्लिकलाई नै दोष नदिने कि दुईजनामा भएको कमी कमजोरीमा हामी पुल कसरी बन्ने त नि, यो पुल चाहिन्छ सधैँ, यो we Pokhara चाहियो भन्ने कसरी क्रिएट गर्ने त नि भन्ने कुरामा चाहिँ मैले सानोतिनो कुराहरू के राख्न चाहन्छु भने फोहोर मैला व्यवस्थापन गर्नु छ भने हामीले सबैभन्दा मेन कुरो भनेको स्कुलमा, अघि पनि एउटा दाजुले भनिसक्नुभयो, स्कुलमा बच्चा बच्चीलाई सिकाउन सक्यो के सक्यो भने चाहिँ उनीहरूले चाहिँ फोहोर मैलाको व्यवस्थापनमा अँ त नि भन्दा बाबा आमालाई के भन्नुपर्ने हो त्यो भन्छ। र हामीले पब्लिक रूपमा नि हामी पनि लागिराख्नुपर्छ कि यो फोहोर मैला भनेको चाहिँ इन्कमको सोर्स हो। यसले युवालाई एउटा के गर्छ भने यसले चाहिँ हेर्दा फोहोर आची यो फोहोर हो भन्छ, तर यो फोहोर होइन के, यो त पैसा हो, यो पैसै पैसा हो यो। किनभने नि म 4 वर्षसम्म काम गर्दाखेरि मसँग एउटा सहयात्री मसँग अन्तिम गुरुङ हुनुहुन्छ र उहाँ र म सँगै मिलेर गरेको यो काम हामीले 4 वर्ष काम गऱ्यौँ है। यो पैसै पैसालाई के गरिदियो भने नि यसलाई चाहिँ पोलिटिक्समा लैदियो क्या। किनभने भने यो चाहिँ अब एउटाले फोहोर गरेर सफा गरिरहेको छ, अनि एउटा अब हुन्छ नि त हाम्रो देशमा अहिले पनि हिजोको दिनदेखि नै थियो नि त, अब यो मेयरले जित्यो भने नि ए अब यो हाम्रो फेभरको मेयर होइन, ल्याङ हुन्छ हामीलाई काम गर्न खोज्नु, अनि फेरि आफ्नो आयो भने फेरि अर्कोलाई त हुन्छ। हामी किन why not यो दुइटै भोट दिने र नदिने दुइटै सबै हाम्रो जनता भनेर हामी पब्लिकलाई पुलको काम गराउने हामीले काम गराउन सक्नु पर्यो भन्ने मलाई लाग्छ है। अनि रह्यो अब यो फोहोर मैला व्यवस्थापनमा पब्लिक लेभलबाट एउटा बच्चाको स्तरीयबाट नै कुहिनी र नकुहिनीमा हामीले तिनवटा आरलाई प्रयोग गर्ने, अब रिड्युस गर्ने, रिसाइकल गर्ने र अनि फेरि रिसाइकल, रियुज अनि फेरि रियुज, यो तिनवटा अवधारणालाई हामीले प्रयोग गऱ्यौँ भने फोहोर अब हाम्रो घरमै स्रोत हो नि त हाम्रो घर त। यो नगरपालिका जति पनि फोहोर भएछ, को त्यो खरेतिर फालेछ, मेरो प्रब्लमको सब भयो, आज कुलोमा फालेछ है। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ यसको मेन सोर्स भनेको नि पब्लिक हो। पब्लिकलाई हामीले उनीहरूको नि यो चाहिँ रहर होइन के कुलोमा फाल्ने। म विगतको दिनदेखि किन फाल्छौ त नि दिदी यसरी भन्दा चिप्ला यस्तै हो भनेर स्वाट स्वाट फालिरहेको छ होइन। त्यो फालेको कसले भन्दा हामीले ऊ बाध्य भएर फाले के। त्यो फाल्नलाई के भन्दा नि सरकारलाई ए राज्यले केही नि गर्दैन भन्छ। हामी ढकढकाएर हामी युवाहरू बिचरा बुढाहरू जान्छ, ए बाबु गर्दै आउनु भन्छ, अँ आऊ भोलि भन्छ। हामी युवासँग त छ नि त एउटा जोस होइन। त्यो जोस गर्दाखेरि चाहिँ फोहोरलाई मोहरमा बदल्ने मुखले मात्रै होइन कि व्यवहारमा हामीले एकता गरिसकेका थियौँ। कुनै विभिन्न कारणवश हामीले बन्द गर्नु पऱ्यो, किनभने नि जग्गाको आफ्नै प्रब्लम थियो, किन फोहोर हाम्रो मास बढ्दै थियो, जग्गा थिएन हामीसँग, नगरपालिकासँग समन्वय गरिरहेको थियौँ। गर्दा गर्दा उनीहरूले हामीलाई जग्गा देखायो, जग्गा देखाउँदाखेरि बाटो लान नसक्ने भयो। इनोभेसनको कुरा हो यो चाहिँ, हामीलाई इनोभेसन नै चाहिन्छ क्या, किन बच्चाहरूलाई अब ओए फोहोर हो, ए फाल्दै फाल्दै जलाइदियो भने त मान्छेले जलायो, त्यो अप्सन नभएर जलाएको, यो सफा त गर्नु पऱ्यो। म यस्तो मान्छे पनि भेटेँ, म फोहोरको प्लास्टिक जलाएर म कम्पोस्ट मल बनाउँछु। अरे बाबु यो कस्तो खालको दिमाग आयो तपाईँलाई भनेपछि मैले चाहिँ हुँदैन यो कम्पोस्टको लागि भनेर हामीले सिङ्गापुरबाट हामी तिनजना साथीहरू मिलेर एक घन्टामै के अरे 24 घन्टामै हामीले सिङ्गापुरबाट अमेरिकन एन्जाइम हो त्यसलाई हालिदिएपछि हाम्रो यो कुहिने कम्पोस्ट मलहरू सबै एक रातमा 24 घन्टामा मल हुने हाम्रो इको मल भन्ने हाम्रो अझै पनि स्टिल छँदैछ, चलिरहेको छ। फोहोरलाई किन्ने बेचमा भनेको फोहोर पब्लिकले फालोस्, किनभने म यहाँ रेस्टुरेन्टमा काम गरिरहेको छु। मैले सर एक्सक्युज मी यो तपाईँको चाउमिन आयो भन्दा तपाईँले कहाँ हाँसेर राम्रो thank you भनेर उसले welcome भन्छ। यो किन हामीले रेस्टुरेन्टमा चाहिँ हामीले त्यसलाई welcome गर्ने, फोहोरमा पैसा तिर्यो भन्दैमा त्यसलाई त त्यहाँ त गर्ने राज्यको नीति आउनु पऱ्यो नि त। हामीले सोचेर भएन कि ल ल यो फोहोर तपाईँले कुहिने नकुहिने फाल्यो भने तपाईँलाई फालिदिन्छ भने त्यो विद्रोह भइजान्छ क्या हामीसँग। राज्यले त्यसको एउटा नीति ल्याउँदाखेरि हामीले सरकारसँग समन्वय गरौँ, हामी मात्रै गएर यो हुँदैन क्या। यसलाई किनभने नि हामीले मात्रै गरेर ल अब आज हामीले गर्ने टोललाई गर्ने, अब 15 नम्बर वडामा थियो अब 10मा जाने यता जाने भन्दा सरकारलाई हामीले कहिले पनि पोजिटिभ तरिकाले लानुपर्छ कि नेगेटिभ तरिकाले सरकारले केही गर्दैन, त्यही भएर हामी जन्ने गरेर हामी पुलको बाटो, किनभने सरकारले सबै काम गर्न भ्याउँदैन। म सरकारको मान्छे पनि होइन फेरि, तर मेरो अनुभव भनेको मैले होइन। त्यही भएर हामी सरकारसँग समन्वय गरौँ, अगाडि बढौँ र प्रत्येक स्टेप स्टेपमा हामीले पहिलो चरणमा हामीले फोहोर मैलाको बारेमा ज्ञान दिनलाई स्कुल स्कुलमा पम्पलेट बाँडौँ, स्कुल स्कुलमा हामी साथीभाइहरू सबै जुटौँ, ल तिमी त्यो स्कुलमा जा, आज त्यो स्कुलमा जाउँ, फोहोर मैला यसरी छुट्याउँ, देशको लागि यो हुन्छ। फेरि सेकेन्ड चरणमा हामीले फोहोर मैलालाई लैसकेपछि हाम्रो मेन उद्देश्य भनेको ल्यान्डफिलको आयु बढाउने हो। हामीले ल्यान्डफिल अहिले पोखरामा ल्यान्डफिल छैन क्या, बाछेबुढोको ल्यान्डफिल बढिसक्यो। अब त्यो एउटा त यो इन्टरनेसनल एयरपोर्टको कारणले गर्दाखेरि नि गयो होइन, उतातिरको थियो त्यो अस्थायी मात्रै हो। अब थाहै गर्नलाई हामीलाई ल्यान्डफिल चाहियो। ल्यान्डफिल हामीले किनभने आयु बढाउनु पऱ्यो। ल्यान्डफिल्डमा फोहोर जन्ने गएपछि लास्ट फोहोर जन्ने जानु पऱ्यो। हाम्रो त ल्यान्डफिल्डमा के गर्यो भने ट्याक्क ल्यान्डफिल्डमा लाने यो ल्यान्डफिल्ड हो भने ड्याङ ड्याङ पैसा, अब मेरो शब्दमा भन्दाखेरि मालहरू मात्रै टिपेछ होइन, त्यहाँ त अरू पनि छ नि त चिजहरू, अरू पनि छ नि त, रिसाइकल हुने चिजहरू छ, कम्पोस्ट हुने चिजहरू छ। छुट्याइसकेपछि लास्ट जाने ल्यान्डफिलको आयु बढाउनलाई 10 वर्षको राखेको ल्यान्डफिलको आयुलाई हामीले 20 वर्ष बढाउन हामीलाई फाइदा हो त। कागजलाई रिसाइकल गऱ्यो भने हुन्छ नि। अब अन्तिम र मैले पनि गर्दाखेरि सडक बालबालिकाहरूलाई नि हामीले प्रयोग पनि गऱ्यौँ त्यतिखेर, ए तेरो त कति वर्ष त 5 वर्ष भयो, त्यो पनि अहिले दुबई कतार हिँडिरहेको छ दाइ भनेर सम्झिरहेको छ। किनभने त्यसले त केही पनि थिएन नि त, तर त्यसलाई ल्याएर फोहोर मैला यस्तो हो, तैँले टोलमा पनि यो भयो कुहिने र नकुहिने, हामीले नकुहिने फोहोर कुहिने र नकुहिने फोहोर मिसिएको त हामी उठाउँदै उठाउँदैन, किन हाम्रो अधिकार क्षेत्रमा थियो। मैले नगरपालिकासँग नि कुरा गरेको थिएँ, वडासँग नि कुरा गरेको थिएँ, यदि यस्तो फोहोर आएमा हामी उठाउँदैन भन्दाखेरि नगरपालिकाले तपाईँ त्यही फोहोर मैला व्यवस्थापनको मान्छेसँग समन्वय गर्नुहोस्, हामीले नआउनुहोस् भनेपछि हामी पनि एउटा सानो सरकार भयो क्या
भनेर थाहा भइसक्यो। र यसको तत्कालीन र दीर्घकालीन समाधानको लागि हामी आज यहाँ कन्सर्न जसलाई पनि पोखराको फोहोरसँग समस्या भएर हामी यहाँ आइपुगेका हौँ।
ती व्यक्तिहरूबाट, जानकार व्यक्तिहरूबाट एउटा समिति बनाएर त्यो समितिले चाहिँ उही पोखराको रिप्रेजेन्ट गरेर महानगरसँगका समस्याहरू लिएर आएर अनि हामी अलि लङ टर्म काम गर्ने, आज यो मिटिङ गरेर सकाउने भन्ने चाहिँ हाम्रो इन्टेन्सन होइन। तर भोलिदेखि फेरि तपाईँहरू नै फोहोरको लागि फेरि मिटिङ बस्न आउनुपर्ने पनि हुँदैन। जुन समिति बन्छ उहाँहरूले हामीलाई के रिक्वेस्ट गर्नुभयो, सहयोग माग्नुभयो भने हामी उहाँहरूलाई सहयोग गर्न जान्छौँ। र हाम्रो सहयोग कस्तो हुन्छ भने भोलि महानगर अगाडि गएर बस्नु पऱ्यो भने पनि हामी नारा लाउँदै मौन गएर आरामले खाजा खाएर रमाइलो गरेर गीत गाएर भजन गाएर बस्छौँ। त्यस्तो खालको क्रिएटिभ मात्रै गर्छौँ। तर आजको हाम्रो मेन उद्देश्य भनेको सबैजनाले क्लियर भइदिनु होला। अहिलेसम्म लगभग हामीले यहाँ फोहोरसँग काम गरेर अलिकति एक्सपिरियन्स भइसकेको अहिले लास्ट वक्ता दाईसँग गरेर 3जना भइसक्नुभयो र हामीले 5देखि 7जनाको आज समिति बनाऊँ भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। र तत्काल रूपमा चाहिँ यो समितिमा बस्ने आफू स्वयं योग्य पनि कतिजना हुनुहुन्छ, यो सम्बन्धी इन्भाइरोमेन्ट साइन्स पढेको कोही हुनुहुन्छ होला अथवा अलरेडी यो सम्बन्धी काम गरेको एक्सपिरियन्स गरेको। यहाँ अहिले चाहिँ के नसोच्नुहोस् भने हाम्रो यो समितिबाट जो पनि जान्छ नि त्यसको व्यवसाय होस्, त्यसको जेसुकै होस्, त्यसको फोहोर सम्बन्धी नै काम होस्, भोलि उसले त्यसलाई पैसा नै लानको लागि आओस्। तर अहिले तत्कालको हाम्रो उद्देश्य भनेको महानगर र मेयरलाई फोहोर उठाउन र यसको दीर्घकालीन समाधानको लागि चाहिँ बाटोहरू देखाउने चाहिँ एउटा पेपर वर्कदेखि लिएर एउटा इन्स्टिट्युसनल भन्छौँ हामी, संस्थागत विकास गर्न खोजेको हो। उही पोखराको यो टिमले भोलि कुनै पनि बेलामा फेरि फोहोरको समस्या पर्दा पहिले नै यसले काम गर्न पाओस्, ताकि यो चाहिँ एउटा यो अर्कोचोटिसम्म भङ्ग नहुँदासम्म यो समितिले यो फोहोरको समस्या आउनुभन्दा अगाडि नै बुझोस्, थाहा पाओस्। फोहोरको अहिले सङ्कटकाल घोषणा गर्नुपर्छ भन्ने कुरा भइरहेछ फेरि पोखरामा, होइन? लास्ट टाइम पनि त्यो कुरा भएको थियो, सिरियसली लिएन। अहिले चाहिँ फोहोर सङ्कटकाल घोषणा गर्नुपर्ने कुराहरू छ। र त्यस्तै गरी यो समिति बनेपछि यो समितिले चाहिँ हाम्रा मागहरू या हाम्रा चिजहरू लिएर महानगर जाने हो। त्यसमा हामी सबै उही पोखरावासीहरूको र उही पोखराका फलोवर्सहरूको या भोलि इन्टरनेसनली बस्नेहरूको पनि सहयोग हुनेछ भन्ने हाम्रो दृढ विश्वास हो। र त्यो बाहेक अरू कोही केही बोल्न चाहनुहुन्छ भने?
ल, धन्यवाद। सर्वप्रथम त हामी अलिकति ढिला भयौँ, म क्षमा चाहन्छु। मैले हिजो देखेँ टिकटकमा र मैले हिजो नै रेस्पोन्स पनि गरेको थिएँ। मेरो नाम जिता बराल, म पब्लिक हेल्थको स्टुडेन्ट भन्न रुचाउँछु, पढाउँछु म। धेरै विद्यार्थीहरूलाई फोहोर व्यवस्थापनमा रिसर्चहरू पनि गरेँ, रिसर्चमा पनि हामीले काम गऱ्यौँ। पोखरामा करिब करिब मैले 12-14 वर्ष स्वास्थ्य क्षेत्रमा पढाउँदाखेरि, पोखरा अहिले त महानगर ठुलो भयो, पहिला नगरपालिका हुँदाखेरि हामी धेरै यो ल्यान्डफिल साइटमा हामी विद्यार्थीहरू लान्थ्यौँ, काम गर्थ्यौँ। त्यति बेला नै हामीले प्रिडिक्सन गरेका थियौँ कि यो दीर्घकालीन समाधान होइन, होइन, यसले कालान्तरमा दुःख दिन्छ, भोलि हामीलाई यसले अनेक अचम्मको दुःख दिन्छ भनेर त्यति बेला प्रिडिक्सन गर्दा अहिलेको विद्यमान मेयरहरू, पूर्व मेयरहरू, अहिले नेतृत्व गरिरहनु भएको सांसदहरू पनि त्यति बेला जनप्रतिनिधि ओडामा कता कता हुनुहुन्थ्यो। हामी सबै जानकार छौँ यो समस्या आजको मात्रै होइन, होइन, यो एकदम दीर्घकालीन बनेको समस्या हो। तर यति भन्दै गर्दा यसको समाधानै छैन त पक्कै होइन, समाधान छ। अघि हाम्रो भाइले भन्नुभएको कुरामा म धेरै सहमत छु, मैले उहाँको मात्रै सुने, अघिल्लो वक्ताहरूको सुन्न पाइनँ। उहाँले भन्नुभएको कुरामा अत्यधिक सहमत छु। तर अब यसलाई समाधान गर्ने भनेको फेरि फोहोर जसले गर्यो नि समाधान त्यसैले गर्ने हो। हेर्नुहोस्, फोहोर हामीले गरे हो नि त, होइन? एज अ नागरिक, as a citizen, as a member हामी हाउस होल्ड घरदेखि नै फोहोर गरिरहेछौँ। अनि हामी समाधान चाहिँ कोबाट खोजिरहेछौँ भने त्यो एउटा दुईवटा टाउकोबाट खोजिरहेछौँ कि यो सम्भव हुँदैन। त्यसकारण पहिला हामीतिरै फर्किनु पर्यो। अब हामीले कसरी समाधान गर्न सक्छौँ? तिनवटा, मेरो यो आफ्नो विषय पनि भएको भएर मैले भाइले भन्नुभएको तिनवटा प्रिन्सिपल, अहिले 7वटा प्रिन्सिपल भएको छ, म धेरै प्रिन्सिपलतिर जाँदिनँ। सामान्य रूपमा एउटा सचेतना हो, होइन? सचेतना हामीले प्रत्येक हाउस होल्डमा गर्नलाई गाह्रै छैन कि अहिलेको ग्लोबल सामाजिक सञ्जाललाई प्रयोग गर्ने र प्रत्येक टोलमा हाम्रो संरचना छ, टोल सुधार, टोल विकास। यद्यपि त्यहाँ राजनीति प्रभाव पर्ला, त्योसँग हामी जानु परेन। यो फोहोरले त काङ्ग्रेसलाई पनि खान्छ, माओवादीलाई पनि खान्छ, घन्टीलाई पनि खान्छ, अर्को के केलाई पनि खान्छ क्या, होइन? र अबको 5-7 दिनमा है, म स्वास्थ्यको पनि विद्यार्थी भएको भएर मैले अस्ति नगरपालिकामा पनि यो विषय उठाएँ। मेरो वडा नम्बर 3 हो, मैले वडा कार्यालयमा पनि वडा अध्यक्षसहित हामीले 3मा चाहिँ केही केही प्रोग्रेसिभ कामहरू गरिरहेछौँ, त्यो पनि म थोरै सेयर गर्छु। र यसलाई व्यवस्थापन गर्नको लागि अघि भन्नुभयो जस्तो कोही न कोहीले त हिम्मत गर्नै पर्छ, हेर्नुहोस् है। र आज फोहोर उठ्दैछ, म आउँदाखेरि बाटोमा देखेँ यस्तो दुर्गन्धित भएको छ, यो फोहोर उठाउने मान्छे अब सङ्क्रमणको जोखिममा छ, होइन? हामी त्यो बिचरा काम गर्ने एउटा नागरिक त हाम्रै दाजुभाइ हो नि त, होइन? हाम्रै परिवारको सदस्य पनि होला कतिको त, होइन?
उसलाई पनि मात्रै जोखिममा किन पार्ने त है? त्यसकारण यसको कामको लागि सबभन्दा पहिला मुहान, सोर्स, घरमा हामीले फोहोर छुट्याउने सचेतना अभियान चाहिँ आजै सुरु गर्नुपर्छ।
गर्दाखेरि अब फर्मल्ली जान सकिन्छ भने पनि एज अ टिम हामी कोअर्डिनेट गर्न सकौँला। अब इन्फर्मल तरिकाले हाम्रो सजेसन अथवा मैले जानेको एक्सपिरियन्स अनुसार सपोर्ट गर्न how the recycle should be handle, अनि त्यसबाट how should money generated होइन, कसरी पैसा आर्जन गर्ने त, कसलाई सेल गर्ने, that should be the त्यो पनि त हुनु पर्यो।
है।
कलेक्ट मात्र गरेर त भएन रिसाइकल चिजहरू। त्यो रिसाइकल्सहरूलाई पनि भेन्डर एक्जिस्टिङ भेन्डर्सहरूलाई हामीले सप्लाई गरिदिन सक्छौँ त्यो रिसोर्सेसहरू, तपाईँले रिसाइकल गरेको कलेक्ट गरेको चिजहरूलाई। Even not that, as a youth अब तपाईँहरूलाई मेरो च्यानल चाहिन्छ भने पनि सम अब इन्फर्मल तरिकाले पनि I can support you है।
मेरो नाम चाहिँ राजन श्रेष्ठ।
माइक चलेन, त्यो माइक उ छ होला क्या।
म चाहिँ कम्युनिटी लेभलमा काम गरेको मान्छे भन्न रुचाउँछु, किनकि यो फोहोर व्यवस्थापन अभियान पोखरा चाहिँ सुरु चाहिँ परिकल्पना मैले गरेको अथवा हामी सुरज खवास सर, राम सरहरू हामी सबै लगभग 3 वर्ष अगाडिदेखि काम गर्दै आइरहेका छौँ।
विगत एक वर्षदेखि चाहिँ म एउटा प्रोजेक्ट चलिरहेछ पोखरामा, यो धेरैलाई थाहा छैन तर एकदमै राम्रो प्रोजेक्ट ब्याकएन्डमा चलिरहेछ। त्यो चाहिँ युएनडिपी र कोइकाले चाहिँ रन गरिराख्नु भएको छ, पोखरा महानगरपालिकाकै अन्डरमा छ। त्यो प्रोजेक्टमा चाहिँ म एक वर्ष भयो म त्यसमा काम गरिरहेको थिएँ। अनि त्यो गर्दै गर्दा चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ कि वेस्ट म्यानेजमेन्टको कुरामा। अनि त्यहाँ अरू धेरै साथीहरू पनि हुनुहुन्छ, यहाँ समस्या सबैलाई थाहा छ, कसैले पनि घरमा वर्गीकरण गर्नुभएको छैन, दुईजनाले गर्नुहुन्छ, बाँकी रिमेनिङले गर्नुहुन्न, त्यो अनि लगेर एन्डअप नै हुन्छ। त्यसले गर्दा नै फोहोरको समस्या आइरहेछ। यहाँ दुई तिनवटा हाम्रो साथीहरू हुनुहुन्छ काम गर्ने, ग्रिन रोड भन्ने हुनुहुन्छ। ग्रिन रोड हाम्रो यहाँ पछाडि यहीँ मतगौडामा छ। ग्रिन रोडले प्लास्टिकमा काम गर्नुहुन्छ, सिसामा पनि काम गर्न सुरु गर्दै हुनुहुन्छ। सिसाको बोटल्सहरू छ भने ग्रिन रोडलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँले लिएर जानुहुन्छ कि। प्लास्टिक पनि तपाईँलाई 40 रुपियाँदेखि लिएर 80-90 रुपियाँसम्म हामीले बेच्न सक्छौँ। यो बोतलको इक्जाम्पल दिँदाखेरि यसमा एउटा प्लास्टिक छ यो मेन बडीमा, त्यस पछाडि यो यसको ऱ्यापर छ, यो ऱ्यापरको 40 रुपियाँ 50 रुपियाँ पर्छ केजीको। यो क्याप छ, यो क्याप अर्कै खाले प्लास्टिक हो। यो बोतल पनि हामीले कलेक्ट गर्दै गर्दाखेरि चाहिँ यसको ऱ्यापर अलग गरेर राख्नुहोस्, यो बिर्को अलग गरेर राख्नुहोस् भयो भने यसमा पनि हजुरहरूले के हुन्छ त भ्यालु एड हुन्छ। अनि मान्छेलाई चाहिँ बल्ल आइडिया हुन्छ कि ओके यो बोतल फाल्यो भने चाहिँ हाम्रै लस हुँदो रहेछ, यो कलेक्ट गर्न थाल्यो भने चाहिँ हामीले कमाउन पनि सकिँदो रहेछ भन्ने हुन्छ। वडा नम्बर 5मा एउटा त्यही अघि नैको युएनडिपी कोइकाको प्रोजेक्टले सपोर्ट गरेर उहाँहरूले मसिनरी सपोर्ट गरेर बोतल ब्याङ्क खोल्नु भएको छ। कोही सुन्नुभएको थियो बोतल ब्याङ्क? सुन्नुभएको थियो? सो बोतल ब्याङ्कले के गर्छ भने एउटा कम्युनिटी हो, टोलको मान्छेहरू भेला गर्नुभयो, बोतल ब्याङ्क सुरु गर्नुभयो, 72 सालदेखि गरिराख्नु भएको थियो कि। तर यो कोइकाले मेसिन दिइसके पछाडि उहाँहरूले बोतल मात्रै जम्मा गर्नुहुन्छ, बोतल मात्रै जम्मा गर्नुहुन्छ, ऱ्यापर अलग गर्नुहुन्छ, बिर्को अलग गर्नुहुन्छ, अनि अर्को को हुन्छ रिसाइकल्स उहाँलाई लगेर बेच्नुहुन्छ। 40 रुपियाँदेखि 80 रुपियाँसम्म यही प्लास्टिकको बोतल पनि बेच्न सकिन्छ कि। तर हामीले ऱ्यान्डमली फालिरहेको हुन्छ त्यसको भ्यालु नबुझेर। र अर्को चाहिँ डोको हुनुहुन्छ, डोकोको साथी अघि नै भनिसक्नुभयो, जस्तै पुरानो कपडाहरूको लागि सुखावती स्टोर्स भनेर छ, सुन्नुभएको छ सुखावती स्टोर्स? सुखावती स्टोर्सले चाहिँ आफ्नो घरमा भएको हजुरहरूसँग भएको वेस्ट भएको कपडाहरू छ भने उहाँहरू लिन आउनुहुन्छ कि, अनि लिएर गएर अनि उहाँले अपसाइकल गर्नुहुन्छ। एउटा प्रोजेक्ट चाहिँ उहाँहरूले के चलाउनु भएको थियो भने यो स्ट्रिट डग्सहरूलाई चाहिँ त्यो कपडाबाट डसना बनाएर कुसन बनाएर चाहिँ बस्न मिल्ने बेड्सहरू बनाएर दिनुभएको थियो। त्यो कलेक्सन सेन्टर्सहरू, त्यो सुखावतीको बक्सहरू हामीले दुई तिनवटा ठाउँमा राखेको पनि थियौँ पहिला। त्यो उता मिनमार्टमा छ एउटा यहीँ लेक साइड हो। वडा नम्बर 2 को दिदीहरूले मजाले पुरानो न्युज पेपरले यति राम्रो पेन्सिल बनाउनु भएको छ। हामीले फालिरहेको थियौँ नि त पत्रिका त, नर्मली यो मासु बेच्नेलाई दिन्छौँ अरू यस्तै होटल्सहरूमा केमा दिइरहेको थियौँ त, तर उहाँहरूलाई दियो भने एक त वेस्ट पनि कम हुने भयो, उहाँहरूले राम्रो पेन्सिल बनाइराख्नु भएको छ, उहाँहरूको पनि इन्कम सोर्स बढिरहेछ नि त। यो कुराहरूमा चाहिँ काम भइरहेछ। अनि अर्को वडा नम्बर 5मा नै छ संस्कार प्लास्टिक फाइबर भन्ने छ। प्लास्टिक बोतलबाट उहाँहरूले फाइबर निकाल्नुहुन्छ, फाइबर चाहिँ यस्तो कुसन्सहरू बनाउने, कपडाहरू बनाउने अब बिस्तारै उहाँहरूले सुरु गर्दै हुनुहुन्छ।
राम्रो के फुल लिएर जाउँ न, रोज लिएर जाउँ के, मेयर साहब गाह्रो भयो है तपाईँलाई, एकदमै गाह्रो भयो फोहोरले गर्दा, ल के गर्न सकिन्छ त नि, आम जनताले के गर्न सक्छ तपाईँको गाह्रो हटाउनलाई?
तत्कालको फोको फुटालौँ, अनि त्यसपछि चाहिँ लङ टर्ममा जाउँ होइन। साथीले अघि भनिहाल्नुभयो यस्तो धेरै प्रोग्रामहरू छ। अनि लामो समयदेखि म चाहिँ पर्सनल्ली चाहिँ फोहोर र रगतमा राजनीति छिर्नै हुँदैन भन्ने मान्यता राख्थेँ, तर यस्तो बनाइदियो कि अब घर अगाडि फोहोरको डङ्गुर छ, अब म नबोलेर नि भएन होइन, अथवा हामी सबैजनाको भएको त्यही हो होइन। यहाँ रेस्टुरेन्ट छ, अब 2 दिनपछिसम्म त्यो फोहोर उठेन भने यो रेस्टुरेन्ट बन्द गरिने हुन्छ,
मान्छे मर्छ नि अब, कोलेरा भयो भने आउटब्रेक भयो भने मर्छ मान्छे।
घाम लागेपछि गर्दा भनेपछि व्यवसाय नै बन्द भयो होइन। त्यो भएपछि अब हामीले चाहिँ यो समिति बनाउन नै मेरो अहिले पनि जोड, हाम्रो सुरुदेखि नै त्यही जोड हो। केही नामहरू हामीले कलेक्ट गरेको छौँ, मैले दिदीलाई पनि रिक्वेस्ट गरिसकेको छु, दिदीले पनि समय मिलाएर हामीलाई साथ दिनुहुनेछ। र अब यसपछिको के हुन्छ, हामी लगभग आजको कसैलाई केही आफ्नो वक्तव्य म कुरा राख्नु छ भने राख्नु होला, होइन भने चाहिँ लगभग यो फर्मल प्रोग्राम इन्ड गरेर हामी यो समिति बनाउनेतिर हामी लाग्छौँ र केही साथीहरूलाई हामी रिक्वेस्ट गर्छौँ बस्दिनको लागि। त्यही नै हो। र अरूलाई के प्लिज छ भने भन्नु होला, नत्र लगभग आजको कार्यक्रम हाम्रो सकियो र हाम्रो सबैको पोइन्ट सुन्यो। तर हामी आज यहाँबाट यत्तिकै उठ्ने होइन कि हामी चाहिँ 3 दिनदेखि 7 दिनको एउटा टाइमलाइन बनाएर एउटा प्रपर पेपर वर्क लिएर हामी मेयरसँग जान्छौँ, टाइम लिन्छौँ, मेयर हो या कोसँग हो, हामी चाहिँ यो समितिबाट रिप्रेजेन्ट गरेर जान्छौँ।
भन्दा नि मान्छ।
सबैलाई नमस्ते। म चाहिँ गण्डकी आवाजबाट मेरो भर्खर भर्खर एउटा मिडियाबाट नै म के गरौँ भनेर मेरो आफ्नै गण्डकी आवाज छ। यहाँ घर मेरो छोरेपाटन 17 हो। म विदेशबाट आएको थिएँ, धेरै आए भएको छैन, 5-6 महिना भयो। र मैले चाहिँ यस्ता विषयमा धेरै आवाज उठाएको छु। मेरो क्लिपहरू धेरै भाइरल पनि छ, मिलियनले पनि हेरिरहेका छन्। मैले धेरै होइन अहिले जनप्रतिनिधि सांसददेखि लिएर मैले लगभग 15-16 जना सांसदहरूको इन्टरभ्यू पनि गरेँ, धेरैको इन्टरभ्यू गरेँ। महानगरपालिकामा फोहोरको विषयमा धेरै कुराहरू पनि मैले बोलेँ, उठाएँ। तर मलाई त्यति धेरै कुरा त थाहा छैन, तर त्यो एउटा हुन्छ नि हुटुटी क्या, केही गरौँ भन्ने खालको ममा छ। सिक्दै केही गर्ने गर्दै जाने कुरा पनि होला। अब मिडिया क्षेत्रमा मैले आवाज उठाउँछु भनेर म लागिरहेको छु। तर यहाँ पनि मलाई कसैले त्यति धेरै चिनेको छैन। यहाँ जोड्यौँ न त, म पनि मिडियामा केही गर्न हुटुटी बोकेर हिँडेको मान्छे, मलाई पनि प्लस पोइन्ट हुन्छ तपाईँहरूसँग हिँड्दा होइन, केही देखाउन पाउँछु कि नयाँ कुरा केही तान्न सक्छु कि मलाई पनि त्यो खालको सूचनाहरू मैले पनि पाउन सक्छु भनेर अघि बढेको छु।
उही पोखरामा आउँछ। अनि उही पोखराको बारेमा सानो जानकारी गरिहालौँ। उही पोखरा भनेको non political alliance of all the Pokharelis भनेको कुनै पनि राजनीतिक विचार नराखिकन सम्पूर्ण पोखरेलीहरूको एउटा भवन होइन, घर भवन धेरै भयो, घर एउटा पोखरेलीहरूको होइन, जो चाहिँ अमेरिका बसोस्, जापान बसोस्, कहीँ पनि बसोस् संसारको, उसको घर हो। र उसले आफ्नो घरको रेखदेख गर्न नसकेको बेलामा अर्को पोखरेली छिमेकीलाई मेरो घरको छेउमा यस्तो भएको रहेछ, गएर हेरिदेऊ भन्नको लागि हामी जम्मा भएका छौँ। र त्यो फोहोर मात्र होइन, भोलि यस्ता अरू अरू पनि पोखरालाई आपत परेको विषयमा हामी यसरी नै सकेसम्म समाधान दिनेछौँ, नसके पनि छलफल चाहिँ चलाउनेछौँ, किनभने छलफल नै समाधानको पहिलो बाटो हो। त्यही भएर चाहिँ आज पनि हामी यसरी नै, अब हामी आजै सेग्रिगेट गर्न जाउँ कि भन्ने सोचेका थियौँ, तर पहिला सेग्रिगेट गर्नेहरूले हामीलाई के भन्यो भने सेग्रिगेसनको लागि हामी सडकमा उत्र्यौँ भने भोलिदेखि उही पोखरा बदनाम हुन्छ, खै यो टोलको किन भएन, त्यहाँ बिटौटाको मात्रै गर्ने भन्ने थाल्छन्। हामी त्यसको लागि आएकै होइनौँ, हामी बेरोजगार पनि पक्कै होइनौँ। तर हाम्रो मेन रोजगारी भनेको चाहिँ के हो भने अब मेयरसँग गएर हामी गफ गर्ने हो। जस्तै अहिले भर्खरै भाइले भन्नुभयो मिडिया छ मसँग, म बस्न सक्दिनँ होला। अर्को साथीले भन्नुभयो मसँग व्यवसाय छ, म बस्न सक्दिनँ होला। मेरो प्रोफेसन छ, म बस्न सक्दिनँ होला। हामी सबै त्यो भन्दा भन्दै फोहोर घरमा होइन ढोकामा आइसक्यो क्या अब होइन। त्यो ढोकामा आएको फोहोरलाई हटाएर फेरि त्यो सेग्रिगेसन पोइन्ट हुँदै डम्पिङ साइटसम्म पुर्याउने लक्ष्य हो होइन। त्यही भएर चाहिँ अब म चाहिँ फेरि एकचोटि आग्रह गर्छु, भाइ पनि त्यो मिडिया भएर पनि केही फरक पर्दैन, तपाईँ समितिमा बस्नुहोस्।
पुलतिर पृथ्वी चौकतिर चाहिँ फोहोर चाहिँ तपाईँको फालेको भिडियो।
विकास।
त्यही त हाम्रो यो एप चाहिँ अब दर्ता भएर नै भयो होइन, त्यो बाहेक संस्थागत रूपमा चाहिँ हामी दर्ताको प्रोसेसमा छौँ। र तत्काल चाहिँ मैले नै के आइडिया दिएँ भने धेरै मान्छे नराखिकन दर्ता गरौँ, किनभने त्यहाँ साइन त्यो यताउता जानुपर्छ, अनि पछि चाहिँ समिति बनाएर त्यसलाई अझै बृहत्तर रूपमा 33 वडालाई जोडेर जाने भन्ने खालको योजना छ। फेरि सुरुमै 33जनाको जोड्दाखेरि चाहिँ 33 वडा जोड्दा के हुन्छ भने सिग्नेचर गर्न मान्छे जम्मा गर्न नि गाह्रो छ नि त। त्यो हिसाबले चाहिँ अहिले एउटा सानो उसबाट भोलि ठुलो युनिटीमा जाने हो। अनि अघि तपाईँले भनेको जस्तै त्यो समस्यामा चाहिँ नजाउँ, हामी जुझ्न चाहिँ नजाउँ, जनता नागरिकसँग चाहिँ नजुधौँ। हामी जुझ्ने हो भने मेयरसँगै जुधौँ, फोहोर व्यवस्थापन समितिसँगै जुधौँ र हामी आफूसँगै जुधौँ बरु होइन।
त्यसरी नागरिकहरूसँग नजुधाउँ अनि उक्साउने र अब त्यो हो, मैले पनि त्यही गरेको थिएँ सुरुमा त रथ चोकको बिचमै लगेर फाल्ने भनेको थिएँ, तर फेरि आफै गएर फर्स्टमा टिप्नु पऱ्यो कि, किनभने अब फेरि त्यो चोक त मेरै हो नि त, अब अर्काको चोक भए त छोडेर आइन्थ्यो होला।
अहिलेको अवस्था त त्यो बिचमा फालेको कोरोना समाधान भएन है।
होइन छ। अब त्यो चाहिँ यो विद्रोह हो, कुनै पनि विद्रोह गलत हुँदैन। फेरि हेर्नुहोस् है, तपाईँको मान्छे मारेर आएको विद्रोह पनि गलत हुँदैन, मान्छे सम्झाएर आएको विद्रोह पनि गलत हुँदैन। तर त्यो विद्रोह हुन्छ अहिले। अनि नारायणजी हुनुहुन्छ, उहाँ पनि फोहोर सम्बन्धी पहिला काम गरिसक्नु भएको। अनि पुष्पराल बराल दाई हुनुहुन्छ छोरेपाटनको, अहिले भर्खरै जानुभयो उहाँ होइन। यम प्रसाद गुरुङ हुनुहुन्छ, सुनिल थापा हुनुहुन्छ। अनि मैले जिता दिदीलाई पनि रिक्वेस्ट गरेको छु, त्यो बसेर हामी अब आज एउटा टाइम सबैसँग फोन गरेर या सम्पर्क गरेर समय माग्छौँ। त्यसपछि समय अनुसार एक दिन दुई दिनभित्रमा चाहिँ हामी फेरि अर्को मिटिङ बस्छौँ। त्यो मिटिङमा चाहिँ उहाँहरूलाई आफूसँग भएका डकुमेन्टहरू लिएर आएर, अब हामी मिटिङमा गफ गर्दैनौँ, डकुमेन्टहरू हेर्छौँ। अनि त्यो डकुमेन्टमा चाहिँ कुन चाहिँ बेस्ट हुन्छ त्यो समितिबाट चाहिँ त्यो डकुमेन्ट लिएर चाहिँ हामी महानगरको मेयरसँग टाइम लिएर तपाईँहरू भ्याउनु भयो भने भ्याउनु भयो, नत्र हामी उही पोखराको टिम तपाईँहरूबाट सबै कुरा बुझेर हामी त्यहाँ गएर हामी तपाईँहरू अब कति ठाउँमा चाहिँ प्रोफेसनली जान नमिल्ला, अघि नै मैले भने कति ठाउँमा पर्सनली जान नमिल्ला, त्यो ठाउँमा चाहिँ उही पोखराको टिम छ, जुन टिमलाई तपाईँहरूले बुझाइदिनु भयो भने यो हो कुरा यसरी गर्नुपर्छ भनेर बुझाइदिनु भयो भने हामी त्यहाँ गएर बोल्न चाहिँ सक्छौँ। हजुरहरूले बुझाएको कुरा गएर हामी बोल्न सक्ने चाहिँ छौँ। तर हामीलाई चाहिँ तपाईँहरूले बुझाउँदा कृपया कुनै पनि इन्टेन्सन नराखिकन बस पोखरा सफा गर्ने हो। पोखरालाई हिजो याद गर्नुभयो कि भएन, यो हिजोकोलाई चाहिँ सिल्भर माउन्टेन भन्छ क्या, it's very rare भन्छ हिजो देखिएको माउन्टेनलाई होइन। त्यो सिल्भर माउन्टेन हेर्नलाई तपाईँहरू पत्याउनु नहोला, एउटा खैरे छ 28 वर्षदेखि नेपाल आउँछ, त्यसले हिजो कति 7 वर्षपछि हिजो सिल्भर माउन्टेन देख्यो अरे कि यो टाइममा ठ्याक्कै ऊ एक महिना आएर नेपाल बस्छ, just to take one picture of that silver mountain र त्यो हेर्नको लागि। यो टुरिज्म हामी कसैलाई पनि थाहा छैन, त्यो सिल्भर माउन्टेन हामीले लस्ट गरिसक्यौँ लगभग। अहिले वेदरमा त्यो 1-2 दिनको विन्डोमा देखिने हो त्यो हिमाल, ट्याक्कै हिउँ परेको बेलामा चाँदी नै जस्तो देखिन्छ। हो त्यो सिल्भर माउन्टेन हेर्न आउने गेस्टहरू पनि छन् क्या। त्यो मान्छेलाई मैले भेटेँ हिजो, उसले के भन्यो भने I was nice silver mountain with so much of पोखरेलीहरूको चाखसहित हेरेँ भन्यो कि। अनि म त कहाँ कहाँ डाँडामा गइस् र भन्ने भयो नि त। लास्टमा उसले चाहिँ मलाई सडकमा देखायो कि। भन्न खोजेको प्रकृतिलाई विनाश गर्नलाई त हामी त त्यो जमिन त्यो माथिको सिल्भर माउन्टेनसँग हामी खुसी छौँ, सेल गरिरहेछौँ, तर त्यो तल त हामीले त फोहोर गरिरहेको छौँ, त्यो हामीले गरेको फोहोर हो, मेयर साहबले नि होइन, कसैले नि होइन नि त। त्यो भएर चाहिँ अब हामी कसरी हुन्छ सहजीकरणमै जाउँ होइन। तपाईँहरूले हामीलाई यस्तो आइडियाहरू अथवा यस्तो चिजहरू दिनुहोस्। हिजो तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा काम गर्नुभएको छ या यसैमा लोकल रूपमा काम गर्नुभएको छ, जुन कुरा लिएर जाँदा हामीले भोलि फ्युचरमा पनि यो कुरा हामीले राख्दाखेरि चाहिँ पछिको मान्छेहरूले सिक्न सकुन्, त्यो कुरा सिकाउन सहज होस् होइन। अनि अघि भन्नुभयो अब हामीले यो समितिले चाहिँ एउटा काम, यो समिति भोलि भङ्ग हुने गरेर जाँदैन है। अब यो पोखराले बनाएको कुनै पनि समिति भोलि पर्सि भङ्ग हुने गरेर जाँदैन। यो समितिको अन्तिम ऊ भनेको काम भनेको पोखरा महानगरभित्र भएका सम्पूर्ण स्कुलहरूमा एउटा फोहोर सम्बन्धीको कोर्स भएपछि मात्रै यो समिति भङ्ग हुन्छ या यो समितिको काम सकिन्छ, नत्र भए बच्चैदेखि नसिकायो भने हुँदैन भन्ने कुरा हामी यहाँ सबैले अघि नै गफ त्यही गरिसक्यौँ। बच्चैदेखि सिकाउनु पर्ने रहेछ, बच्चैदेखि सिकाउनु पर्ने रहेछ। मैले आफूलाई आज के थाहा म 38 वर्षको बच्चा हो, आजबाट मैले बल्ल फोहोर सम्हाल्न जाने। मैले यो कुरा चाहिँ आफूले भनौँ एउटा मेरो लागि मैले आज बाचा गरेँ भने जस्तै यसरी नै हामीले म जस्तै बाचा गर्ने, कोही 52 वर्षको बच्चा होला, कोही 1 वर्षको बच्चा होला, कोही 92 वर्षको बच्चा होला, त्यो बच्चाहरूलाई आजैबाट फोहोर सम्बन्धी हामीले जानकारी दिनलाई प्रभात फेरी गरौँ, रेड क्रसको प्रोग्राम जस्तो गरौँ, फोहोरको बारेमा जस्तै न्यु रोडमा भोलि एउटा ब्यानर बोकेर हिँडौँ, धन्यवाद फोहोर गरिदिनु भयो भनेर ब्यानर सटायरिक जाउँ। अब के गर्ने त, क्रिएटिभ भएर जाउँ होइन, एउटा भजन बजाउँ गाडीमा अनि धन्यवाद वडा महानगरवासी वडा नम्बर कति हो, धन्यवाद फोहोर गरिदिनु भयो भनेर फोहोर नउठाउँ। फोहोर उठाउनाले बिगार्दो रहेछ, मैले थाहा पाइसकेँ। फोहोर उठाउनाले के हुँदो रहेछ, महानगरले पनि आफ्नो कामबाट पन्सिँदो रहेछ, अरूले उठाइरहेछ भनेर, अनि लोकलहरूले भोलि उठाउँछ भनेर ल्याएर फ्याट्ट फालिदिइहाल्दो रहेछ फेरि होइन। त्यही भएर चाहिँ रियलाइजेसन गरौँ, रियलाइजेसनतिर जाउँ। र यो समितिको लागि चाहिँ अब अरू फर्दर तपाईँ पनि अब समितिमा बसिदिनुहोस्।
ओके, ल thank you so much है। मलाई अलिकति के सेयर गर्न मन लाग्यो भने, खास म आज एकदमै व्यस्तताको बावजुद पनि म आएको कारण के भने तपाईँहरू फोहोर टिप्ने प्लानमा हुनुहुन्थ्यो कि म हेर्छु नि त, तपाईँहरूको सबै भिडियोहरू म फलो गरिरहेको छु होइन, म रिपोस्ट गरिरहेको छु, तपाईँहरूले पनि याद गर्नुभएको होला। तपाईँहरू फोहोर टिप्ने भन्ने बित्तिकै मलाई यस्तो तनाव बढाएको थियो कि है, मैले कसरी हुन्छ, मैले त अर्को दुर्घटना निम्ताउनु हुँदैन, किनभने मलाई एकदम बिटर एक्सपिरियन्स छ। 2 वर्षसम्म क्यालकुलेट गर्नुहोस् तपाईँहरूले, 2 वर्षसम्म प्रत्येक शनिबार यो पोखरामा सफाइ अभियान चलाएको अभियानकर्ता हो म।
धेरै टाढा जान नसके पनि आफ्नो वडामा म गर्छु भनेर वडा नम्बर टिप्नु सर, तपाईँले टिप्नुहोस्। ल वडा नम्बर 1 कोही हुनुहुन्छ? 1, 1, 1 हुनुहुन्न, 2 हुनुहुन्छ, 1, ल 1 एकजना, 2, 2, 2 एकजना, अरू 2 हुनुहुन्न, ल 2 एकजना, 3 धर्का ताने हुन्छ भाइ अहिले, 3, 3 हामी छौँ होइन, ल 3 दुईजना, अरू कोही 3 को हुनुहुन्छ? ल 3 को दुईजना, 4, 4 हात उठाउनुहोस् है, 4 छैन, 5, 6, 6 नम्बर 6 छैन, 7, 7, ल 7 एकजना, एनिवन दुईजना, ल 7 2 8, 8 छैन, 9,
छ कि छैन? छैन।
8, ल लेख्नुहोस्, 9 हुनुहुन्छ? छैन, यता छैन, 10, 10 एकजना, दुईजना, तिनजना हो, 11, 11, 12, 12 अघि आउनु भएको थियो नि, 12 को त जानुभयो होला। ल एनिवे 13, 13, 13 दुईजना, ओके तिनजना, ल 14, 14, 14, 15,
15 हामीले भनेको 15 15 15।
15, वाउ, ल एकपटक ताली बजाउँ त, एकपटक ताली बजाउँ। यो अन्तिमसम्म नि, यो कार्यक्रमको अन्तिमसम्म को बस्छ नि त्यो मान्छे आजको एउटा चाहिँ प्राइज पाउनुहुन्छ है उहाँले।
ल
अन्तिमसम्म यो कार्यक्रम सकेर जाने बेलासम्म बस्ने।
ल ल, मैले हिजो पाएँ।
ल 15 भयो, अब 16, 16, 16 छ, 16 हुनुहुन्न लामा चौरतिर। ल 17, 17को धेरै हुनुपर्ने हो आज।
अघि नै आएको थियो।
ल 1 2 3 4 5 6, ल लेख्नुहोस्। 18 होइन लेखिया छ मलाई थाहा छ, यहाँ भएको चाहियो मलाई। 18 एकजना, 19,
19 9 20 21 22 23 छैन 21।
20, 21, 22, 23, 24, 24को नि हुनुपर्ने, यो अलिक क्रुसियल नै छलफलमा थियो होइन। 25, 26, 27, 28, 29, 30, 31, 32, 32, 33, ल फाइनल्ली ओके 33को एकजना। ठिक छ। मैले यो किन भने भन्दाखेरि those are the major stakeholders. हेर्नु, यो काम गर्न भने त सजिलो त छँदै छैन, एक त सजिलै छैन कुनै पनि काम, दोस्रो हामी फोहोरको काम गर्दैछौँ कि फोहोर कसलाई मनपर्छ ल भन्नुहोस् त? यो हामी मन परेर आएको हो त कोही हो त? फोहोर मन पर्दैन कसैलाई पनि है। त्यसकारण यो काम गर्ने कमिटेड साथीहरू, कमिटेड नै हेर्नुहोस्, एक महिना काम गरौँ बन्छ। यो जनप्रतिनिधिहरूले यो गर्नै पर्ने काम हो, उहाँहरूले गर्नुहुन्छ। त्योभन्दा अगाडि हामी नागरिकलाई सचेत गराउँछौँ। यहाँ धेरै प्रोग्रामहरू छ, मैले भने 1-1.5 घन्टा हामी डिस्कसन गरौँला। म पनि त्यस्तो एकदम धेरै फुर्सदिलो मान्छे होइन, तर तपाईँहरू यत्रो जाग्दा म पनि सुतेर बस्न सक्दिनँ। मेरो 1 घन्टा निन्द्रा कम गर्छु, 1 घन्टा मेरो खाना खाने समय कम गर्छु होइन, 2 घन्टा दिनको म पनि तपाईँहरूसँग हातेमालो गर्छु। Thank you.
आएर उही पोखरा चाहिँ आउँदैन, त्यो माइन्डसेट पनि राख्नु भएन। भोलि फोहोर भयो, ए न त फोहोरको काम गऱ्यो, हाम्रो यहाँ गुडादीमा एकदम फोहोर जम्मा भयो, उही पोखरा आउँछ कि आउँदैन होइन। ए मेरो घरमा मान्छे बिरामी भयो, उही पोखरा आउँछ कि आउँदैन। तर त्यो घरमा मान्छे बिरामी भयो, त्यहाँ अशक्तहरू छन् र त्यहाँ कोही अर्को मान्छे सहारा छैन भने त्यहाँ उही पोखरा आउने हो। भनेको we are not developing a, त्यो हामीले एउटा भवन होइन क्या, हामीले घर बनाइरहेको हो उही पोखरा भनेको। त्यही भएर एकचोटि फेरि तपाईँको मोबाइलमा एकचोटि चेक गर्नु त उही पोखराको एप छैन भने चाहिँ सबैले फेरि डाउनलोड गरिहाल्नु होइन।
मेरो नाम चाहिँ विवेक नाग्मी, म चाहिँ वडा नम्बर 2बाट हो। सुरुदेखि नै आएको म यहाँ मिटिङमा। मलाई चाहिँ एउटा क्वेसन के सोध्न मन लागेको भन्दाखेरि उही पोखरालाई चाहिँ हामी यो फोहोर मैलाको विषयमा मात्र जाने हो कि अरू विषयमा नि अरू प्रब्लममा नि काम गर्छ उही पोखराले? अनलाइन हो नि होइन? अब अघि होइन, पोखरामा चाहिँ अहिले चाहिँ मेजर प्रब्लम चाहिँ फोहोर मैलाकै छ। तर हाम्रो टोलतिर कस्तो छ भन्दाखेरि 2 नम्बर 3 नम्बर 4 नम्बर जोडेर बनेको टोल हो क्या हाम्रो, नालामुख भन्छ त्यसलाई। त्यहाँतिर फोहोर मैला भन्दा नि यो तपाईँको लागु औषधको प्रब्लम छ कि त्यो कुरा पनि केही गर्छ कि गर्दैन होइन, त्यो विषयमा पनि पछि छलफल यो भएपछि राखेर जान मिल्छ होला नि हामी होइन।
पनि हुँ। विगत 20 वर्षदेखि म यो क्षेत्रमा काम गर्दैछु अनि हाल पनि म काम गर्दैछु। र उहाँले भन्नुभएको शीर्षक अब हामी उहाँ जुन ठाउँको नाम लिनुभयो हामी त्यहीँ होइन आफ्नो दुर्व्यसनीहरू होइन सञ्चालन गरेर अनि बिस्तारै अहिले समाजमा फेरि पुनर्स्थापित हुन सफल भएका मध्येमा म एउटा पनि पर्छु है। सो यो विषय एकदमै जल्दो बल्दो विषय चाहिँ हो होइन। यो अब सरकारको आफ्नै नीति छ होइन। हुन त सबै बोर्डरै सिल गर्दै हुन्थ्यो, कहाँबाट लागु औषध आउँथ्यो र भन्ने कुरा पनि आउन सक्छ होइन। यो संसारकै सबैभन्दा ठुलो समस्या चाहिँ हो। तर हामीले हाम्रो घर गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी बचाउने भन्ने कुरा चाहिँ यो पोखरा हुई पोखराले चाहिँ यसको चाहिँ जिम्मेवारी चाहिँ पक्कै लिनुपर्छ होइन। अरू टोल विकास संस्था आमा पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई पुनर्स्थापना गर्ने हो कि होइन। अहिले लर प्रहरीमा थुनेर होइन उहाँलाई जेल हालेर समस्याको समाधान चाहिँ हुने होइन। पुनः फेरि उहाँ आइसके पछाडि फेरि त्यही गोरेटो नै अप्नाएर हिँडे पश्चात त आखिर के हुन्छ, सबैको मेहनत खेर जाने नै हो होइन। बदलाको भावनाहरू हुनसक्छ, अप्रिय घटनाहरू घट्न सक्छ होइन। र यो कुराबाट हामी अहिले नै सचेत भएर चाहिँ उहाँहरूलाई कसरी हुन्छ हामीले एउटा परामर्श केन्द्र खोल्ने हो कि हरेक हरेक टोलमा होइन, उही पोखराले के गर्न सक्छ अथवा त्यस्ता ठाउँहरू कहाँ छन् त्यो लिङ्कअप गरिदिन सक्छ होइन। उहाँहरूलाई अलिकति उहाँको परिवार उहाँहरूलाई अलिकति चाहिँ परामर्श गरेर अनि यदि उहाँहरू आर्थिक साँच्चैकै कमजोरी छ भने उहाँहरूलाई सिफारिस गर्ने काम गर्न सक्छ। उही पोखराले के गर्न सक्छ, हामीले 2 रुपियाँ 5 रुपियाँ कलेक्ट गरेर उहाँलाई उपचारसम्म पुर्याउन सक्छौँ अथवा त्यस्तो निकायहरू कहीँ छ भने त्यहाँ गएर हामीले प्रस्ताव राख्न चाहिँ सक्छौँ होइन।
खबर गर्नेछ। र एउटा कुरा चाहिँ हामी के फिक्स भयौँ भने हामीले कार्यक्रम गर्दा कुनै दिन पनि दुईटा विषय एकै ठाउँमा राखेर कार्यक्रम गर्दैनौँ। जस्तै आज कति साथीहरूलाई त्यो फिल भयो होला किन अरू कुरा गरेन भनेर, आज हामी फोहोरमै व्यवस्थित हुने गरेर कुरा गर्ने भनेर आएका हौँ। फेरि लागु औषधको बारेमा एक दिन हामी कार्यक्रम राख्छौँ, त्यो कार्यक्रम फेरि बिरोडामा हुँदैन। जुन टोलमा लागु औषधको ठुलो समस्या छ त्यहाँ गएर यो विषयमा कुरा हुन्छ भने जस्तै हामी सबैले एक घन्टा प्रण गरेर चाहिँ घर जाउँ भन्दै आजको कार्यक्रम बिदा गर्दै उही पोखरा को सम्पूर्ण टिमलाई र हामी पोखरेलीहरूलाई धेरै धेरै बधाई धन्यवाद दिँदै एकचोटि फेरि मोबाइलमा हेरेर उही पोखरा चाहिँ डाउनलोड गरिदिनु होला है। धन्यवाद।
उही पोखरा भन्ने है। ल एकछिन त रेडी, 1 2 3 गो।
एउटा प्रोग्राम राखी स्पोर्ट दिनुभयो तपाईँलाई धेरै धेरै। नाइन्टिज के नाइन्टिज होइन, ल नाइन्टिज क्याफेलाई धेरै धेरै धन्यवाद। हजुर दाइ, ल यत्रो जनताहरू फर्किँदैछ यहाँबाट। ल हामी यहाँ हेम दाइकोमा आइसक्यो फेरि।
होइन कि हामीलाई ल त्यस्तो काम गऱ्यो भने नि हामीलाई सबभन्दा मेजर पोइन्ट आउने भनेको महेन्द्र पुल, लेक साइड अनि यो 12-13हरू छन् नि, यिनीहरूको अलिकति मेजर प्रब्लम आउँछ कि अत्याधिक छ क्या। होइन, यो मेजर कहाँनिर छ भन्ने कुरो सब ज्ञान छ क्या।
यहाँ आएर भन्न पऱ्यो, यहाँभित्र मान्छे धेरै बोल्यो कि। अनि आज चाहिँ त्यहाँ फोहोर मैलाको कुरा भएको थियो कि, मेन कुरा चाहिँ फोहोर मैलाको बारेमा कुरा भएको थियो होइन। अनि मैले जानेको बुझेको चाहिँ के हो भन्दाखेरि त्यहाँ मान्छेले सबले भनिसक्यो अघि नै होइन। मैले बुझेको जानेको चाहिँ के हो, नगरपालिकाले 33वटा वडा छ नि, 33वटै वडाको युवाहरूलाई फोहोर उठाउने जिम्मा दिनु पऱ्यो कि होइन। त्यो गऱ्यो भने वडा वडाको युवाहरूले पनि रोजगारी पनि पाउने भयो र अनि वडाकोले गऱ्यो भने आफ्नै वडा आफ्नै गऱ्यो भने सबले चिनेको हुन्छ, भन्न पनि सजिलो हुन्छ, थर्काउन पनि सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ कि। नगरपालिकालाई कसैले टेर्दैन कि। त्यही भएर सबैजनाले आफ्नो आफ्नो वडाबाट सबै इन्भेस्ट गर्नु पऱ्यो अलिअलि सबैले। एउटा आफ्नो आफ्नो वडामा डिबो गर्ने, माल जति छुट्याउने, फोहोर मात्रै ल्याउनु डम्पिङ साइटमा फाल्यो भने त नगरपालिकालाई पनि सजिलो हुने भयो, हामीलाई पनि सजिलो हुने भयो, अनि सबैलाई सजिलो हुने भयो कि। अनि रोजगार पनि पाउने भयो नि त वडा वडाको युवाहरूले। युवाले मात्रै होइन कि धेरैले पाउँछ कि त्यसमा चाहिँ। ल त्यही नै थिएँ मेरो भनाइ चाहिँ है। ल यति नै थिएँ आजको है। यही भन्दै त्यो भन्दै ल चाउ।